ल केटा हो, यसरी कोन खोलेर पुरै फेर्नुपर्ने, यसरी फेर्नुपर्ने। उयो माथिको मुना मात्रै फेरेर के काम, माथिको मुना मात्रै फेरेछ, यस्तो छ पारा, के भन्नु गाह्रो छ। अझ के के टुक्रा हो, आमामामा, खै त्यहाँनिर ऊ यहाँनिर, आमामामा, गाह्रो, लास्ट गाह्रो।
I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. I'm conquering this fear, I'm busting through the ceiling. I'm following your lead, I'm following this feeling. Conquering this fear, I'm busting through the ceiling. Busting through the ceiling.
It's been a long time होइन, तिमीहरूको दादाले भ्लग नगरे टन्नै भइसकेको थियो। आज चाहिँ फाइनली नयाँ हेलमेटमा सेटअप गरिसकेको छु मैले, गोप्रो टक्क लाएर, अनि बाइक पनि टक्क इन्जिन बनाएर रेडी भएको छ होइन केटा हो। मेन चाहिँ यो बाइक, हाम्रो यो प्यारो बाइक होइन, इन्जिन गएर तनाव भएर इन्जिन बनाउँदाखेरि यसो टाइम लागेर अनि भ्लग हाल्न नपाइरहेको हो। टक्क यसो हातबाट भ्लग खिचेर हाल्छु भन्दा नि कस्तो गाह्रो लाग्ने कि। अनि आज चाहिँ टक्क यसको सब भइसक्यो, तर आज एउटा कोन बेरिङ फेर्नु जानुपर्ने छ टक्क लाएर होइन। त्यही हो, हल्का बाइक चाहिँ अलिकति त्यस्तै छ, ठिक छ, अलिक गुड छ। टक्क लाएर अब चाहिँ हिँड्नु लागेको दादा होइन। एकछिन कोल्ड स्टार्ट गरेको बाइक, आरामले जानुपर्छ, नो रस, बाइक धेरै कुदाउनु मिल्दैन। त्यही होला। कस्तो साउन्ड आइरहेको छ मलाई केही पनि थाहा छैन, नयाँ सेटअप हो, यो एङ्गल पनि कतिको मिलेको थाहा छैन, अहिले उतै गएर थाहा हुन्छ ल केटा हो। अहिले चाहिँ यो हामी गणेश मन्दिर है, हाम्रो कुलेश्वरको गणेश मन्दिरमा छौँ होइन। टक्क लाएर अबै के जाम यसो भर्खरै 1:30 2 बज्नु लागेको त हौ, यतिखेर त जाम नपर्नु पर्ने भनेर हिँडेको, सिट भयो नि त। फक, सरी, इङ्ग्लिसमा त भन्नु न यार, खाते गाडीले गर्दो रहेछ नि। नक्कली टेस्ला। तर कस्तो त्यो हेलमेटले हो कि के हो, टाउको दुखिरहेको पुरै। यो हाम्रो नेपाली टेस्ला, नेपाली त के भन्नु, चाइनिज टेस्ला होला यो। कपी चाहिँ खतरा गर्छ है चाइनाले, तर लुक्स चाहिँ डेन्जर छ भने लास्टमा त ए ट्याक्सी रे ल सेट। यस्तो अगाडिबाट पनि क्या दामी हेडलाइट छ, लास्टमा त पुरा ट्याक्सी माथि लेखेर हिँडिदिने रहेछ। अस्ति मलाई यहीँ कुकुरले टोकेको थियो यार, आज त नटोकिदियोस् न साला, आज बदला लिनुपर्छ तिनीहरूसँग अस्तिको बदला। उत्रेर टोकि नि दिउँ क्या हो त्यो कुकुरलाई त, मा कसम। यहाँको फेरि पेट्रोल पम्प बन्द छ भने झ्याउ हुन्छ कि, तेल हाल्नुपर्ने, दुई लाइन मात्र छ। नयाँ ट्राउजर छ, मा टोक्न आयो भने जिब्रै तानिदिन्छु साला। अस्ति यहाँ फोकटमा इन्जिन बनाएर निकालेर ल्याएको, टोकिदिएर खाएको थियो कुकुरले। यहीँ हो पेट्रोल हाल्ने ठाउँ, तर बन्द हुन्छ 24 घन्टे। के अरे हामी चाहिँ ठ्याक्कै सानीमामा एकछिन जाममा बसेर पाउरोटी खाँदै टक्क लाएर अगाडितिर बढिदिँदैछौँ। हामी चाहिँ अहिले जान लागेको हाम्रो आरपिएम दाईकोमा, हाम्रो आरपिएम दाई वान एन्ड ओन्ली होइन। कुन मेन चाहिँ यसको अहिले सबै अस्ति सेन्सरहरू यताउति थ्रोटल बडीको के अरे थ्रोटल बडीको त्यो मोटर अनि यता सेन्सर तलपट्टि त्यो के सेन्सर भन्छ त्यसलाई, त्यो सेन्सर पनि फेऱ्यो। अनि फेरि इग्निसन कोइलहरू के भयो त्यो फलाम जस्तो अस्ति नै एउटा फेरेको थियो, त्यो नि काम नपाएर दुइटै फेर्नु पऱ्यो, दुइटै बिग्रेर फेरि गाह्रो यार केटा हो। लास्ट फेरि त्यो इग्निसन कोइल एउटा रड के के पो भन्थ्यो कि त्यसलाई, तिमीहरूको त्यो एउटाकै कति 5500 समथिङ पर्दो रहेछ, तर दाइले जे होस् मिलाएर गरिदिनु भयो। अनि हल्का त्यो इन्जिन बनाएको भन्दा नि मोबिलले कस्तो त्यो डर्टीवाला एकदम डर्टी मोबिल हाल्दा रहेछ, पुरै डर्टी मोबिल हाल्दै थियो। अनि त्यो मोबिल पनि चेक, त्यो तलको प्लग त्यो फिल्टर साइडको प्लग फेर्नु बेला ठ्याक्कै त्यो दाइले ठ्याक्कै हातमा परेछ। चेक गर्दा खोलेर झार्दा त आमामामा यति धेरै त्यो क्लच घिसेर हो कि के हो भन्नु, मलाई त्यही क्लच घिसेरै जस्तो लाग्छ, पुरै क्लच त्यो घिसेर आमाम फलाम त यति त्यो पुरै त्यो म्याग्नेट तलको त्यो बोल्टमा मोबिल फेर्ने बोल्टको मोबिल झार्ने बोल्टमा आमाम 1 किलै थियो होला हौ यति जम्मा। म भयो भने फोटो मैले डिलिट गरेको छैन भने फोटो पनि राखिदिन्छु। त्यो पुरै घिसेर म्याग्नेसियम बोल्ट भएर टक्क लगाएर पुरै, नत्र फेरि अस्ति नै इन्जिन बनायो केटा हो के भन्नु होइन, तिमीहरूलाई के ढाँट्नु, इन्जिन बनाइसकेको थियो। अनि फेरि यसो भ्लगसग बनाउनु पर्थ्यो भनेको बुवा फादरजी टक्क लगाएर घुम्न जानुभएको थियो। अनि फेरि केही प्रब्लममा 500 कुदाएर अनि मात्र जानुभयो नि त बुवा चाहिँ टक्क लगाएर। अनि 500 कुदाएर जानुभएको थियो, 500 त मैले कुदायो। अनि सर्भिसिङ गरेर सबै गरेर चट्ट पारेर एक्सिलेटर तार चेन स्पकेटहरू सबै फेरेर अनि हामी गएको थियो। अनि बुवा जानुभयो, गाउँ जानुभयो, अनि यताउति घुमेर आउनुभयो नि त बुवा। त्यसपछि त फेरि घर आउँदा त क्यार क्यार साउन्ड आउँछ है केटा हो। ल अब फेरि केमचेन सेमचेन होला भनेर जस्तो लाग्यो। अनि केमचेनको मलाई त के हो भने केमचेन, अनि फेरि अनि त्यहाँ गएर हेड खोलेको त ल के अरे त्यो एउटा सानो प्लास्टिक जस्तो थियो हेडको माथिको कभरमा, त्यो घोट्यो भनेर आऊ जा भने होइन सुरुमा केटा हो अर्को ग्यारेजमा मेरो। ल केटा हो, यसरी कोन खोलेर पुरै फेर्नुपर्ने, यसरी फेर्नुपर्ने। यो माथिको मुना मात्रै फेरेर के काम, माथिको मुना मात्रै फेरेछ, यस्तो छ पारा, के भन्नु गाह्रो छ। अझ के के टुक्रा हो आमामामा, त्यहाँनिर यहाँनिर आमामामा गाह्रो, लास्ट गाह्रो।
टक्क बाइक सब रेडी भयो नि केटा हो। अब घरतिर लागिदिने। अनि अब आज त्यति नै हो। हाम्रो दाइ त्यहाँ टक्क 302 हेर्दैछन्। आज चाहिँ यति नै है त ल।